यहाँहरू सम्पूर्ण नमस्ते, म अजेन्द्र वैभव तामाङ। यो चाहिँ हेवा खालाको पुल जुन असार 2 गतेको आएको बाढीले चाहिँ यही ठाउँमा यो जुन म पुलमै उभिरहेको छु, यहाँनिर थियो पुल, यो चाहिँ बगाइको कारण बगाइसकेकोले चाहिँ यो फेरि बेली ब्रिज पुल बन्दै गरेको। यस आज असार 29 गते यति भएको छ। म थोरै यहाँ दाइसँग जानकारी लिनु पर्यो यो पुलको विषयमा। तपाईँको नामसहित भनिदिनु होला।
नमस्ते, म डमर प्रसाद मिश्र, सडक डिभिजन कार्यालय इलाम, त्यहाँको सुपरभाइजरमा यहाँ काम गरिरहेका छौँ।
हजुर
अब हामीले त्यो पानीका कारणले गर्दाखेरि हामीले एकदम यो पुलमा हामी छिटै गर्न खोजेका छौँ, तर पानीको मौसमले साथ नदिएर पनि हामीलाई गाह्रो बनाइरहेको छ क्या।
हजुर
हजुरको चाहिँ अब फलामको काम गर्नेहरू के भन्छ, हामीले पानी परेर सर हामी गर्न सक्दैनौँ, हामीले अब चोट लाग्ला, अब चिप्लिन्छ, फलामको काम हो, हामीले सक्दैनौँ, पानी लागेपछि हामी गर्छौँ भन्छौँ। त्यही कारणले पनि अलि हामीलाई ढिलो भइरहेको छ क्या। वास्तवमा मौसमले गर्दा यस्तो भयो क्या।
हजुर, मलाई थोरै जानकारी दिनु न, यो पुल कति मिटर लामो छ होइन, यसमा चाहिँ अब कति टन गाडीले सामान बोक्न पर्ने, ठुलो गाडी सबै छिर्ने या पुल कस्तो कस्तो गाडीहरू चाहिँ छिर्न मिल्ने नछिर्ने गाडी तल खोलाबाट हो या के छ, यसमा कतिको लामो छ, कति क्षमता भएको यो पुल?
हजुर होइन, अब यो पुल भनेको हजुरको 48 मिटर 52 सेन्टी छ जम्मा लम्बाइ।
48 मिटर 52 सेन्टी लम्बाइ।
हजुर हजुर हजुर, लम्बाइ त्यति छ।
हजुर
अब हजुरको अब यहाँ चाहिँ के छ भने 25 टनसम्म बोकेर हिँड्न पाउँछ, 25 टनभन्दा माथि बोकेर हिँड्न पाएन।
हजुर।
जस्तै अब लोबेट बोकेर आयो होइन, लोबेटले मिसिनरी लिएर आयो भनेदेखि यहाँबाट पाएन त्यसले।
जस्तो त्यसको चाहिँ निगरानी कसले गर्छ त यहाँ, जुनै बेला ड्युटी हुन्छ कि या त्यसमा?
अब त्यो हामी चाहिँ अब के छ भने डिसी साहबसँग हामी सल्लाह गर्ने कुरो गर्दैछौँ, यो पुलिसै राख्नुपर्छ होला, अन्यथा त्यसले दिँदैनन् होइन।
हजुर हजुर, त्यही त यो खोलाको कुरा हो, देखिँदैन पनि है।
खोलाको कुरा हो। हजुरको के छ भने अब बिचमा आएर केही घटना घट्यो भने त हामीलाई पनि अप्ठ्यारो पर्छ होइन। अब यो 25 टन बोकेर हिँड्न चाहिँ पाउँछ, पछि अब मिसिनहरू छ भने यता वारिपट्टि झार्नु पऱ्यो, खोलाबाट मिसिन तार्ने, लोबेट के एउटा तार्न मिल्यो क्या, लोबेट तार्नलाई अप्ठ्यारो हुँदैन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यसरी ध्यान दिनुपर्ने भयो सबैले, निकायहरूले पनि अब यति गर्नु नहुने रहेछ भन्ने कुरो चाहिँ बुझिदिनु पर्यो क्या।
हजुर हजुर। जस्तो यो प्लेट के के भन्छ, यो चाहिँ ओछ्याइसकेको रहेछौँ होइन, यो ओछ्याइसक्यो।
ओछ्याइसकेको
अब यसमा चाहिँ कति टाइम लाग्छ? यो चाहिँ आम जनताको चासोको विषय रहेको कारणले चाहिँ मैले आज असार 29 गते चाहिँ हजुरलाई यहाँ थोरै जानकारी गराउन लागेँ।
हजुर, हामी यो 29 गते आज दिनभरिमा 29 गते भित्रमा हामी यो कसकासको काम सबै सक्ने इन्जिनियर साहबसँग त्यही सल्लाह भएको थियो।
हजुर हजुर
हामी आज जसरी पनि सकौँ भने अब मौसमले बिहानैदेखि साथ दिएको छैन, पानी परे परेको छ, अब काम गर्ने मान्छेहरू पानी परेको छ, हामी सक्दैनौँ भन्छन्।
हजुर
अब त्यसलाई हामीले व्यवस्था गर्ने कुरो पनि भएन, खोलाको काम हो, या त यहाँबाट केही खसिदियो, केही घटना भयो भने त भोलि लफडा हुन्छ होइन हामी सबैलाई होइन। अब पुलको काम चाहिँ हजुरको अब यो पानीका कारणले हो। अब आज हाम्रो यो कसकास गरेर सबै यो भित्र काम सकिन्छ। अब एउटा ढलाइ गर्नुपर्छ हामीले, यता यो छेउ साइडमा एउटा, एउटा उता पारिपट्टि साइडमा गर्नुपर्छ।
हजुर।
अब यो चाहिँ हजुरको 80 सेन्टी हुन्छ हाइटको होइन।
वारी र पारी ढलाइ गर्न बाँकी छ। जस्तो यो कति दिन लाग्छ त यो? अब हामी आम जनताको चासोको विषय रहेको कारणले चाहिँ थोरै तपाईँले यस विषयमा जानकारी गराउन न।
मौसमले साथ दिएको भएदेखि हामीहरूको यो छिट्टै गर्ने कुरो थियो। 26-27 नै मैले अस्ति पनि भनेको थियो होइन, भनेको थियो।
हजुर, 26-27 भन्नुभएको थियो अस्ति।
अब त्यो कुनै उपाय नै भएन, पानी परे परे गर्छ, मौसमले साथ दिएन होइन।
हजुर
अब हामीहरूको 1-2 गते चाहिँ गर्न सक्छौँ कि भन्ने अहिलेसम्म पानीले साथ दियो भने, पानी परिदिएन भने हामी सक्छौँ, 1-2 गते हामी गाडी चाल्न सक्छौँ।
हजुर। जस्तो मैले हजुरलाई जस्तो यो असार 2 गतेको बाढीले लग्यो यो पुल, त्यसभन्दा पछाडि चाहिँ हामी 7 गते थाल्यौँ है।
हजुर, 7 गते आएर मिस्त्रीहरूले 7 गते आइपुगे, काम गराइ चाहिँ अब यहाँ एक दिन काम गरे, त्यहाँ अब हाम्रो नटहरू छुट्यो ल्याउनलाई हालिदिएन छ उहाँबाट, फेरि उहाँ गाडी पठाएर लानबाट गाडी पठाएर फेरि हामीले ल्याउनु पऱ्यो क्या सामान।
हजुर हजुर।
त्यसमा 2 दिन चाहिँ लेट भयो क्या।
जस्तो गर्दा 9 गतेदेखि काम सुरु भयो। जस्तो यो छुट्टै काम भयो, यसमा चाहिँ कतिको हामी सक्सेस हुन्छौँ, कतिको राम्रो भयो, अब हातहरूले गर्दा अलिकति अब राम्रो भएन कि भन्ने एउटा आम चासोको विषय रहेको कारणले चाहिँ मैले थोरै हजुरलाई प्रश्न गरेँ।
9 गते यस्तो छ हामीलाई। अब यो चाहिँ हामीले पनि अहिलेसम्म बनाएको पनि थिएन हामीले होइन हजुर, थाहा पनि थिएन।
हजुर
अब उहाँ इन्जिनियर साहबले भनेअनुसारमा गरेको, अब हाम्रो इन्जिनियर साहब हुनुहुन्छ यस्तो बेली बेली धेरै बनाएको, उहाँको चाहिँ उहाँ कता कता काम गरेर पश्चिमतिर पनि जानुभएको रहेछ।
हजुर हजुर
हाम्रो उद्धव मगर भन्ने सर हुनुहुन्छ एकजना इन्जिनियर साहब यो पुलकै, उहाँले चाहिँ अब यहाँ काम गराउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुरको यो चाहिँ अब सबैतिर यस्तै सिस्टम अरे क्या, बनाउनको सिस्टमै यस्तै भन्छ
हजुर हजुर हजुर। जे होस् आज चाहिँ खाली छ, जे होस् त जानकारीको लागि धन्यवाद। अनि हजुरलाई जस्तो यो हामी मान्छे अब यही पुलबाट जान्छौँ या के गर्दैछौँ अहिले, हामी तत्कालको लागि चाहिँ अहिले काम गरेको बेला चाहिँ मात्रै अवरोध हुन्छ भनेर काम गरेको बेला बन्द छ, अरू बेला चाहिँ हिँड्न पाउने के छ यसमा चाहिँ थोरै जानकारी?
है। हजुर हजुर, यसमा के छ, काम यहाँ भइरहेको बेला अब कुन बेला चोट लाग्ला के होला यो रोक्ने गरेको छ होइन।
हजुर
अब हाम्रो जिल्ला प्रहरीहरू राखेर, प्रहरीहरू राखेर त्यता वारी एकजना पारी एकजना राखेको छ, कसै साहबहरू पनि यहीँ बस्नु भएको छ।
हजुर हजुर
एउटा चौकी जस्तो अस्थायी ब्रिज जस्तो राखेर बस्नु भएको छ।
हजुर
अलि अब कहिलेसम्म राख्ने हो, अध्यक्षसँग सल्लाह पनि गर्ने हो।
हजुर हजुर।
अनि हजुरको काम गर्ने बेला चाहिँ हामी वारिपारी गर्नलाई रोकिया छ, काम नभएका बेला चाहिँ हामीले मान्छे हिँड्नलाई दिएको छ।
काम गरेको बेला चाहिँ अरू बेला चाहिँ मान्छे पनि यहाँ जान सक्छौँ हामी। यहाँहरू सम्पूर्णलाई म यही जानकारी गराउन चाहन्छु। अब म जस्तो यो बेली ब्रिजको पुलदेखि चाहिँ म पारी हेवा खोला तरेर चाहिँ यही पुलबाट तरेर चाहिँ जाँदैछु पारी भारापातिर, हिल्याङतिर। जुन यो पुल चाहिँ हामी ताप्लेङसम्मको चाहिँ सम्बन्ध विच्छेद भएको पुल हो। त्यही भएको कारणले यो महिना दिन नभइकन बनाउनको लागि लाग्नुहुने सम्पूर्ण टिमलाई विशेष गरी यस कार्य यो पुल प्रति पहल गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै विशेष गरी सञ्जीव निर्माण सेवालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्नुभयो, उहाँले ठेक्काबाट लिनुभएको हो। त्यही भएको कारण उहाँले पनि विशेष धन्यवाद दिँदै म यो हजुरहरूलाई सानो भिडियो यो प्रस्तुत गर्न चाहेँ भन्दै यो चाहिँ जस्तो यो पुल चाहिँ यति नै हो। यहाँ चाहिँ अलिअलि जोइन गरिन्छ, त्यहाँदेखि चाहिँ हामी ढलाई चाहिँ हामी तानेर गर्छौँ।
अब यसमा हामीले ढलाई गर्न बाँकी छ। फेरि यसमा हामी ढलाई गर्छौँ।
ए जस्तो यो सिधा गरेर
यो रडहरूलाई सिधा गरेर हामी यसलाई ढलाई गर्छौँ। पारिपट्टि पनि यस्तै हो। ठ्याक्कै
यही तरिकाले ढलाई गरेर चाहिँ चाँडै सम्पन्न हुने यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यो चाहिँ वारपार हामी हिँड्न पनि सक्छौँ। काम गरेको बेला चाहिँ हामी त्यसमा चाहिँ रोक्छौँ। यहाँहरू सम्पूर्णमा यही जानकारी गराउन चाहन्छु। हस् नमस्ते, म अजेन्द्र वैभव तामाङ हजुरहरू मार्फत बिदा हुन चाहेँ। धेरैले लाग्छ भिडियो धेरै बनायो यसले जतिखेर लाइभ गर्यो भनेर तपाईँहरू रिसाउनेलाई पनि तपाईँलाई मैले खासमा जानकारी मात्रै दिएको, सम्झिनु होला। तपाईँहरू भ्याउनुहुन्न भने मैले तपाईँहरूलाई एउटा सूचना दिने माध्यम गरेको छु, यसमा तपाईँहरू नरिसाइदिनु होला, म यही भन्न चाहन्छु। तपाईँहरू त एकदम अब अर्काले गरेकोमा अलिकति दुःख गर्ने मान्छे मात्रै देखेको कारणले चाहिँ मैले यही भिडियोबाट भने हजुरहरूलाई।